नमस्कार। वालिङ टेलिभिजनद्वारा प्रस्तुत कार्यक्रम जीविकाका पाइलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म गोपाल जेठी। दर्शक महानुभावहरू, जीवनयापनका लागि हरेक व्यक्तिले केही न केही त गर्नै पर्छ। बदलिँदो समयअनुसार हामी हाम्रा कार्यशैलीमा पनि परिवर्तन गर्दै जानुपर्छ। हामी हाम्रै ठाउँमा भएका स्रोत र साधनको उपयोग गर्न सक्यौँ भने पनि आय आर्जन सहितको जीविकाका लागि दुःख पाउनु पर्दैन। यो समय प्रविधिको विकासले गति लिएको बेला हो। त्यही नयाँ प्रविधिको प्रयोग गरी उत्पादनशील क्षेत्रमा काम गर्न सक्छौँ। पछिल्लो समयमा बिस्तारै केही व्यक्ति उद्यमशील बनी राम्रो आय आर्जन गर्दै आएका छन्। हो, यस्तै कर्मशील व्यक्ति वा समूहसँगको प्रत्यक्ष अनुभव यस कार्यक्रममा रहनेछन्, जुन यहाँले हेर्दै आउनुभएको छ। आज हामी स्याङ्जाको वालिङ नगरपालिका वडा नम्बर 5 पाडेथोक गाउँको अवलोकन र अनुभव लिएर आएका छौँ। लागौँ अब पाडेथोकको तरकारी खेतीको अवलोकनसँगै यहाँका कृषकहरूको अनुभवतर्फ। सिद्धार्थ राजमार्ग अन्तर्गत स्याङ्जाको वालिङ मिर्दीदेखि पूर्व करिब 5 किलोमिटरको दूरीमा रहेको पाडेथोक तरकारी खेतीको पकेट क्षेत्रका रूपमा परिचित छ। यहाँको सिङ्गो गाउँ नै तरकारी तथा फलफुल खेतीमा निर्भर छ। मौसमी तथा बेमौसमी तरकारी उत्पादन गरेर यहाँका कृषकहरूले राम्रो आय आर्जन गर्दै आएका छन्। दर्शक महानुभावहरू, कृषि व्यवसाय त्यस्तो व्यवसाय हो जसले आफू पनि बाँच्छ र अरूलाई पनि बचाउँछ। बाँच्नु र बचाउनुका साथै स्वरोजगार सहित राम्रो आय आर्जनको आधार बन्न सक्छ भन्ने कृषकहरू बताउँछन्।
पछि गएर हामी आफै दक्ष भयो, आफै बिउहरू ल्याइन्छ एग्रोभेटबाट आफूले छानेर।
हजुर
त्यसपछि अब बिउ जमाइन्छ आफै, म आफै जमाउँछु, बिरुवा पार्छु, नर्सरी गरिन्छ, यताउता बिरुवा रोपिन्छ, आफूले रोपेर आएको बिरुवा बिक्री पनि हुन्छ।
हजुर।
अहिले गएर त्यस्तो अरू कसैको के कसो हो भनेर सोध्नुपर्ने त्यस्तो आवश्यक छैन, आफै जानिन्छ।
हामी आफैमा काम गर्दै जाँदाखेरि आफैमा त्यसको अनुभव भयो र त्यही अनुभव अनुसार काम गर्दाखेरि अलि राम्रो भइरहेछ।
हजुर हजुर आफैमा। हजुर हजुर, एकदम राम्रो छ। त्यही पनि
हामीले जस्तै भनौँ न तरकारी यो बाह्रै महिना उत्पादन गर्छौँ।
बाह्रै महिना भन्नाले सर अब बाह्रै महिना उत्पादन हुन्छ यहाँ, तर थोरै समय के हुन्छ भन्दा यो 2-3 महिना अलिकति यो पछि यो सिँचाइको कमी हुँदा थोरै अलि तरकारी थोरै चाहिँ हुन्छ।
हजुर हजुर। सिँचाइको कमी कुन कुन महिनामा हुन्छ?
सिँचाइको कमी अब यो माघ फागुन चैत यति 3 महिना चाहिँ अलिकति अभाव हुन्छ थोरै। अब त सिँचाइ नहुँदा अलिकति तरकारी कम हुन्छ, तर हुन त हुन्छ, हामीले सिँचाइ गरेर लगाउन सकियो भने।
हजुर
अब धेरै लगाउँदाखेरि सर सिँचाइ गरेर धेरै अलि साध्य हुँदैन। अब स्रोत पानी अब भनौँ न अब सिँचाइको स्रोत पनि अलि ठुलो हुन पर्यो।
हजुर।
अब हिउँदमा त अलि बढी अब हुन्न के अरे, त्यसो हुँदाखेरि बर्खामा चाहिँ अब यो अरू महिना यो 2-3 महिना अलिकति कम हुन्छ, अरू महिना
जस्तै यहाँ त अब हजुर मात्रै पनि नभएर यहाँको त एउटा गाउँले नै अब भनौँ न यहाँ त सबैले यो कृषि व्यवसायलाई अवलम्बन गर्नुभएको छ, तरकारीहरू लगाउनु भएको छ होइन।
हजुर
अब एउटाको मात्रै भए पनि थोरै पानीले पुग्थ्यो होला, सबै सबैलाई बाँड्नु पनि पर्यो होइन।
हजुर हजुर पर्यो।
अहिलेसम्मलाई त सिँचाइको समस्या छैन।
नै पर्दैन सर, यो काउलीलाई चाहिँ पर्छ। मैले सिँचाइ गर्छु बिहान बेलुका गरेर, त्यो सोलरको पानी आउँछ अलिअलि।
हजुर।
अब यसलाई थोरै यसलाई चाहिएको अब थोरै हल्का, अब त फक्रिसक्यो, अब काट्ने मात्रै भइसकेको छ।
यति बेला यहाँसँग खासमा यो काउली छ अनि टमाटर छ।
टमाटर छ यतिखेर हजुर, काउली टमाटर, अब उता सुन्तला यही छ बिक्री गर्ने।
हजुर। सुन्तला कति छन् यहाँसँग?
सुन्तलाको बिरुवा त्यो अहिले फल्दै गरेको हो, त्यही 40वटा जति रुख छ सर, धेरै छैन।
अहिले फलेको कति जति छ? हजुर।
अनि बिरुवा चाहिँ 100वटा बिरुवा, 100 बिरुवा लगाएको छ हजुर, लगाएको छ।
अहिले थप लगाउनु भएको छ,
अब फल्ने फुल्ने अवस्थाको छ, कोही कोही अलि सानो छ हजुर, त्यस्तै छ हजुर, थप्दै गएको छ।
अलि सानो छ, ए थप्दै जानुभएको छ। अनि कागतीहरू लगाउनु भएको छैन?
कागती त बरु त्यति व्यावसायिक रूपमै भन्दाखेरि छैन, अब त्यस्तै अलिअलि आवश्यक अनुसार थोरै कागती पनि छ त्यसबिचमा हजुर।
छैन। हजुर, हस्, जानकारीको लागि धन्यवाद।
हजुर।
बिरुवा
वर्षमा 12 देखि 15 हजार जति बिरुवा तयार गरेर पठाइन्छ, बिक्री गरिन्छ।
बिक्री गरिन्छ, यसबाट कति आम्दानी हुँदो रहेछ?
यसमा 2 लाख 2.5 लाख जति बिरुवाको उत्पादन आय स्रोत लिन सकिन्छ सर।
वर्षमा 2 लाखभन्दा बढी चाहिँ हामीले मुनाफा लिन सक्छौँ।
लिइरहेको छ, बर्खामा बढी हुन्छ, लिन सकिन्छ सर।
यहाँले यो नर्सरीको अलावा अरू के के लगाउनु भएको छ?
टमाटर छ, काउली हुन्छ, अनि सुन्तला छ सर, सबै कुरा छ।
हजुर। आफ्नो बारी खाली राख्नु भएको छैन।
आफ्नो बारीमा चाहिँ खाली छैन सर। जे जहाँ जुन ठाउँमा जे हुन्छ त्यो उत्पादन त्यसले गरिन्छ।
टमाटर कति रोप गरिएको छ? टमाटर कति क्षेत्रफलमा लगाउनु भएको छ?
टमाटर अहिले समथिङ 5 रोपनीमा होला सर।
5 रोपनीमा छ। काउली?
काउली त बरु अलिअलि हल्का हो यसो घर खानको लागि, त्यति बढी सिँचाइ चाहिन्छ यसलाई, सिँचाइ त्यति कमी भएको हुनाले थोरै लगाइन्छ।
हजुर हजुर। जस्तै अब यहाँ सुन्तलाको पनि अब बिरुवा उत्पादन गर्नुभएको छ, सुन्तला आफूले लगाउनु भएको छैन?
टमाटर छ, सुन्तला छ सर, लगाएको छ सर।
कति लगाउनु भएको छ?
छन् होला 100-150 बिरुवा होला छन्।
150 बिरुवा जति लगाउनु। फल दिन थाल्यो?
अब फल्दिन लागेको छन्। अब 30-35 बिरुवा अहिले पछि परार लगाएको भर्खर सुरु गरेको छ, अहिलेबाट फल्न थाल्यो।
हजुर
अरू 70-80 बिरुवा चाहिँ, 80-90 बिरुवा चाहिँ अलिक पहिलाको फलिराखेको छ, फलिराखेको छ।
हजुर, फलिराखेको छ। वर्षमा यो सबै टमाटर, यो नर्सरीको बिरुवा अनि आएर काउली अनि सुन्तला गरेर कति जति आम्दानी गर्नुहुन्छ?
हजुर हजुर, समथिङ 5 लाख जति हुन्छ।
5 लाख जति।
मेरो नाम टेकबहादुर गुरुङ, वालिङ–५ पितलेक। म चाहिँ बाली बिमा उपसमिति संयोजक हुँ।
हजुर। जस्तै यहाँले बाली बिमाको कुरा गर्नुभयो, बाली बिमा पनि गर्नुपर्छ होइन? जस्तै यहाँले के के लगाउनु भएको छ?
अहिले हामीसँग यो प्लटिङमा चाहिँ तपाईँको टमाटर, काउली, बन्दा, ब्रोकाउली आदि।
टमाटर कति लगाउनु भएको छ?
टमाटर मेरोमा चाहिँ अहिले मसँग चाहिँ 2 सिमलको गरेर 2500 बिरुवा छ।
कति क्षेत्रफलमा छ? हजुर।
2500 बिरुवामा लगभग 1200 बिरुवाको अहिले निस्कँदै अवस्थामा छ र 1200 बिरुवा भर्खर फल सुरु भइराखेको अवस्था।
काउली कति छ?
काउली मेरोमा चाहिँ 700 बिरुवा छ।
700 बिरुवा लगाउनु भएको छ।
हजुर हजुर,
त्यो चाहिँ उत्पादन भइसक्यो, अब
भइसकेको अवस्था छैन, भर्खर चाहिँ लगाएको।
अहिले भर्खर लगाउनु भएको छ।
हजुर हजुर।
काउली, टमाटर अनि अरू के के लगाउनुहुन्छ?
यो ब्रोकाउलीहरू भयो तपाईँको, अब सागहरू अनि मुला अनि गएर तपाईँको बोडा बोडी सेमीहरू ती चिजहरू लगाउँछ।
ब्रोकाउली, सागहरू। हजुर हजुर। यो सबै गरेर यहाँले वर्षमा कति जति आम्दानी गर्नुहुन्छ?
वर्षमा त्यही हो सर, अब हाम्रोमा राम्रो रोगबाट चाहिँ मुक्त गराउन सकियो भने त्यही बचतमा त्यही लाख 1.5 लाख जति बच्छ, त्यहाँभन्दा बचाउन त हामीले यो बाली सुरक्षण बिमा चाहिँ 4-4 महिनाको अवधि गराउँछौँ र 4-4 महिनामै हामीले चाहिँ त्यो बिमा गर्ने गरिएको छ।
हजुर। अच्छा। हजुर। हजुर। यो सबैको 4 महिनामा बिमा गर्दा कति रकम लाग्दो रहेछ?
हाम्रो त्यही एक रोपनी बराबर 300 रुपियाँ प्रिमियम जम्मा हुन्छ।
हजुर
अब त्यो 300 रुपियाँमा सरकारबाट चाहिँ हामीलाई 900 रुपियाँ चाहिँ थप अनुदान आउँछ, प्राप्त हुन्छ।
अनुदान प्राप्त हुन्छ। हजुर।
अनि त्यो हामी चाहिँ कृषि विकास ब्याङ्क मार्फत चाहिँ गरेका छौँ र हाम्रो
यो 300 रुपियाँको प्रिमियम बुझाउँदा हामीले कतिको बिमा हुँदो रहेछ?
300को दरले हामीले त्यही 1,70,000 केही रुपियाँको चाहिँ हामी बिमा गरेका छौँ।
जतिको बिमा हुन्छ। हजुर
कहिले कहिले घट्छ पनि, फेरि अहिलेकोमा चाहिँ घट्यो अलि, किसानहरूले यहाँ नभएको हुँदा नलाएको हुँदा गरेन, नगर्दाखेरिमा 1,31,400को बिमा अहिले पनि भएको छ।
हजुर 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 हजुर
त्योभन्दा पहिला 1,38,900को भएको थियो।
हजुर
त्यो बिमा अवधि त्यो सिद्धियो र अहिलेको अवधि फेरि 2-3 महिना गइसकेको छ।
हजुर।
अब यसपछि फेरि लगत्तै वैशाख लागेपछि हामी गर्छौँ। यो बिमा गर्नाले, सुरक्षा बिमा गर्नाले के हुँदो रहेछ त भन्दाखेरिमा जो कसैको तरकारी बालीहरू, टमाटरहरू क्षति भएमा, नोक्सान भएमा, दैविक प्रकोपले चाहिँ आक्रमण गरेर नोक्सान भएमा त्यसबाट चाहिँ हामीले क्षतिपूर्ति दिन्छौँ अलिकति।
भएमा हजुर
त्यस कारणले किसानलाई पनि अलिकति प्रोत्साहन मिलेको, हौसला मिलेको, राहत पाएको त्यो अवस्थामा किसानहरू पनि यसप्रति धेरै नै खुसी हुनुहुन्छ।
मिल्छ, राहत चाहिँ हजुर राहत चाहिँ प्राप्त हुन्छ। हजुर खुसी छ।
हजुर।
हजुर
आधुनिक यो कृषि प्रधान यो गर्नुपर्छ कृषि भनेर हामीले यहाँ यो सहकारी मार्फत हामीले जाने यो त प्रतिबन्धको साथमा विदेशमा गएका हाम्रा भाइ छोरा पनि यो खाली युगमा खाली देशमा गएर के हुन्छ र हामी यहीँ बसेर आफ्नो देशमा आफ्नो माटोमा यहीँ नै हामी लडेदेखि हामीलाई यहीँ नै हुन्छ भनेर हामीले यो कृषि गर्नको सबै लागेर हामीले एउटा सहकारी गरायौँ।
हजुर सबै लागेर अगाडि बढ्नु।
63 सालमा सहकारी खोलेर सहकारी मार्फत अब यहाँ तरकारी गर्नुपर्छ भनेर हामीले बाध्यता पनि गऱ्यौँ।
जस्तै यहाँको जुन बारीमा हामी अहिले उभिएका छौँ र यहाँको बारीमा अहिले देखिरहेका छौँ, यहाँ काउली पनि छ र सँगसँगै यहाँ हामीले मकैको बुट्टाहरू पनि देखेका छौँ र मकैको पनि एउटा धान चमर छोडिरहेको छ, घोगा लागिरहेको छ। यसरी एउटा मिश्रित खेती गर्दाखेरि पनि हाम्रो यो एउटा काउली र सँगसँगै मकै रोप्दाखेरि पनि हामीले राम्रै उत्पादन लिन सकिँदो रहेछ है।
राम्रै नै यो हामीले उत्पादन लिन सकिन्छ कि सकिन्न भनेर मैले आजभन्दा 2 वर्ष पहिले यो विचार गरेँ कि विचार गरेँ।
विचार गर्नुभयो।
गर्दाखेरिमा यो राम्रो उत्पादन हुनेछ। यो 20 सिजनको चाहिँ नि मकै यो पनि एकदम राम्रो हुँदो रहेछ र तरकारीमा पनि यो राम्रो हुँदो रहेछ।
हजुर हजुर। यो यसको ठाउँमा मुला पनि रोप्नु भएको रहेछ।
मुला पनि यो भित्र रोप्दा मुलाले पनि उत्पादन दिएको छ।
हजुर
दिँदाखेरिमा यो हामीले गरे हाम्रो माटोमा के हुने रहन्छ र भनेर मैले यो हाम्रा सहकारीका शेयर सदस्यहरूलाई पनि यो गर्नुपर्छ है भनेर देखाउने उ गर्ने गरेर 2063 सालमा हामीले सहकारी खोलियो।
हजुर
यो ठाउँमा पानी थिएन, पानीको एकदमै अभाव थियो, पानी थिएन।
हजुर।
अब के गरौँ त भनेर सहकारी खोलेपछि 63 सालदेखि यो सहकारीमा म अध्यक्ष भइराखेको छु। र के गर्ने त भन्दा एउटा जिल्ला कृषि विकासमा गएर वीरेन्द्रबहादुर हमाल सरसँग मैले सम्झौता गरेँ। गर्दाखेरि यो के गर्ने भनेर भन्दाखेरि यो हामीले चाहिँ नि पानी ल्याउनु पऱ्यो भने वीरेन्द्रबहादुर हमाललाई 1700 मिटर दूरी लिएर गएर पानी देखाएँ।
हामीले यो पानीको व्यवस्थापनको लागि जस्तै सिँचाइको लागि हाम्रो नजिक एउटा मूल छ यही सेरोफेरोमा कि अलिक टाढैबाट ल्याउनु पर्यो?
होइन, यो नजिक छैन, यो 1750 मिटर दूरी त पर छ।
हजुर
त्यसमा पनि फेरि 42 वाटी मिटर चाहिँ नि 62 वाटी मिटर चाहिँ तल पानी आयो हानेन।
तल छ। हजुर
अब यो के गर्ने त भनेर चाहिँ यो कृषिसँग राय सुझाव दिँदाखेरिमा यो हामीले सोलरले लिफ्टिङ गरौँ भनेर उहाँले चाहिँ हामीलाई सुझाव दिनुभयो। दिएर अहिले सोलरले लिफ्टिङ गरेर यो सिँचाइ हामीले पानी सँगालेर घर घरमा पोखरी सबैका प्रत्येकका घरमा पोखरी गरेर सिँचाइ गरेर यो तरकारी हामीले बाह्रै राम्रो उत्पादन गरिएको छ।
अहिले राम्रो उत्पादन भएको छ। यहाँले काउली कति लगाउनु भएको छ अहिले?
मैले लगभग 2000 बिरुवा हो यो दुईवटा पाटामा लगाउँदा।
कति रोपनीमा लगाउनु भएको छ?
यो मेरो लगभग 3 रोपनी जति छ, दुईवटा पाटा काउली छ।
काउली छ। हजुर
यसलाई 2000 बिरुवा छ। यसको साथमा मकै पनि छ, मुला पनि छ, भनौँ न
हजुर हजुर। यसको साथै अरू के के लगाउनु भएको छ?
अरू टमाटर सुन्तलाहरू छन्।
सुन्तला, सुन्तला कति लगाउनु भएको छ?
सुन्तला मेरो त्यही 150 जति बिरुवा छन्, भर्खर लगाउँदै पनि छु। कफी अहिले लगभग 150 बुटाको मैले लगभग तपाईँको 20 क्विन्टल जति त मैले बाहिर पठाइसकेँ।
कतिले फल दिएको छ अहिले? पठाइसक्नुभयो।
अब अलिअलि छ।
हजुर
कफी 500 बिरुवा कफी लगाएको छु।
हजुर। कफीले फल दिन थाल्यो?
कफीले अलिअलि फल दिने। अघिल्लो सालमा मैले 1 क्विन्टल जति बेचेँ, अहिले 2-3 क्विन्टल हुन्छ कि भन्ने भर्खर भर्खरको कार्ययोजना हुँदा 2-3 क्विन्टल हुन्छ कि।
हजुर हजुर। कफीको लागि पनि बिक्री गर्न समस्या छ कि छैन?
कफीको लागि समस्या छैन, कफीहरू हाम्रो डिसिएमलाई दिइएको छ।
हजुर। यहीँ आएर लैजान्छन् कि हामीले छोड्न जानुपर्छ?
यहाँबाट टिपेर पठाइदिएपछि भाडा पनि उनीहरूले बिहोरेका छन्।
ए हजुर हजुर
जम्मा हामीलाई यो तरकारी बनाएर यसको समस्या भयो, यो हामीलाई किन बजारमा भाग छैन, लर बिक्दैन, कहिले पोखरा कहिले कहाँ जति ततिमा त्यसरी फ्याँकिएको छ।
हजुर।
तरकारीको हाम्रो यो देशमा जाने इन्डियाबाट तरकारी आउँदाखेरिमा हाम्रो देशमा यो तरकारीको भाग पाइएन गरेको
जे होस्, हामीले उत्पादन गरेको यो तरकारीहरूलाई बजारीकरणको व्यवस्थापन गरिदिने हो भने धेरै राम्रो हुन्छ।
धेरै राम्रो हुन्छ। यो जाने राज्यले यो गर्नुपर्ने, त्यो राज्यबाट पनि भएको छैन।
यसबारेमा सोचिदिनु पर्ने। हजुर
र फेरि अझै हाम्रो हौसला हुन्छ कि भनेर अहिले एउटा कृषि मण्डल फर्म भनेर दर्ता गरियो, सबैले किसानहरूलाई दर्ता गरेर हामीले चाहिँ अब फर्म दर्ता गरिएछ।
हजुर
अब त्यो पनि राज्यले हेऱ्यो भने अझै किसानहरू उत्साह हुन्छन् कि भन्ने विचार राखिराखिएको।
हजुर। जस्तै अब भनौँ न, यहाँले जुन सुन्तलाको अलावा मौरी पनि पालेको छु भन्नुभएको छ, कति राख्नु भएको छ मौरी?
मौरी अहिले मेरो 22 घर छ।
22 गार छ।
हजुर।
कति भयो मौरी पाल्न थाल्नु भएको?
मौरी 73-74को योजनामा मेरो 5-7 घर त पहिले पनि 7-8 घर पहिले थियो, नियमित थियो।
हजुर, नियमित पालिरहनुहुन्थ्यो।
र पछि चाहिँ एउटा युवा स्वरोजगार भनेर चाहिँ 73-74को 72-73को मा यो स्वरोजगार पर्यो बाबुलाई र त्यसबाट लिएर आएर हामीले चाहिँ त्यसबाट थपियो भनौँ न, अरू वृद्धि गरियो।
हजुर हजुर हजुर। युवा स्वरोजगारबाट कति सहयोग प्राप्त भयो?
हाम्रो 1,80,000।
1,80,000।
हजुर।
त्यसले हामी त्यो नगदै ल्यायौँ कि त्यसबाट हामीले घार, हजुर, मौरी घार, हजुर
कोही जेन्सी सामान घारहरू ल्याइयो, कोही मौरी घार ल्याइयो, कोही सामानहरू फिल्टर मसिनहरू ल्याइयो, पन्जाहरू अरू कोही घार ल्याइयो।
हजुर। त्यो त अनुदानको रकम हो, त्यो हामीले तिर्नुपर्ने रकम त होइन।
अनुदानको रकम तिर्नुपर्ने होइन सर।
हजुर। अनि त्यसबाट अहिले कतिको आम्दानी भइरहेछ मौरीबाट
मौरीबाट राम्रै छ सर। अब जस्तो मैले 72 73 72मा ल्याएको, 73मा नै मैले मौरी 1,25,000को म बेचेँ, बिक्री गरेँ मैले त्यति बेला एक वर्षमा।
एक वर्षमा? हजुर
गत साल चाहिँ अलिक त्यति राम्रो भएन,
हजुर
60-65 हजारको मात्रै बेचियो।
हजुर।
अहिले समथिङ फेरि 50-60 हजारको, 60 लगभग 60 हजारको बेचिसकियो। अब आउने सिजन, अब यो सिजन आउँदैछ, हेरौँ यसलाई पनि एकभन्दा माथि जान्छ भन्ने ढुक्क छ, आशा छ।
बेचिसकियो। हजुर। आशा छ।
हजुर।
कागती खेती त मैले यो 12-15 वर्षै भयो।
हजुर
यो बिरुवा लगभग अरू तलतिर छन् होइन, यो पुरानो बिरुवाहरू हुन्।
हजुर।
यसलाई संरक्षण लगाएर मैले 50-60 बिरुवा छन्, त्यति धेरै छैन।
कति जति लगाउनु भएको छ? हजुर
मैले अर्ग्यानिक फेरि त्यति गर्नलाई पनि कि जन्म नभएको भन्नु पऱ्यो होइन, अब बुढा वृद्ध वृद्धि भन्नु पऱ्यो होइन, यस्तै हामीहरू छौँ।
हजुर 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 हजुर। अनि यो सबै स्थानीय जातका?
सबै स्थानीय जातका हुन्। यसमा चाहिँ अर्ग्यानिक, यसमा कुनै मलहरू, युरियाहरू, कुनै विषादीहरू केही प्रयोग छैनन्।
हजुर, प्रयोग गर्नुभएको छैन। हजुर। अनि यसको बिक्री वितरण चाहिँ हामी यहीँबाट हुन्छ?
बिक्री वितरण यहीँ गर्न आउँछन्। मैले अहिले त्यति धेरै बिरुवाहरू नभएको हुँदा पोहोर सालसम्म लगभग के ल औषधि गर्न चाहियो, यति चाहियो उति चाहियो भनेर मान्छे आइरहने के अरे, त्यतिखेर म त्यसै लगभग नि शुल्क जस्तो थियो।
हजुर हजुर।
अब अहिले होइन, मसँग त अब सुन्तला छन्।
कागतीको अलावा अरू के लगाउनु भएको छ यहाँले? सुन्तला कति लगाउनु भएको छ?
सुन्तला अहिले लगभग 150 बिरुवा रोप्दै।
मेरो खास गरी टमाटर,
टमाटर,
सुन्तलाका केही रुखहरू छन्।
सुन्तला, टमाटर कति लगाउनु भएको छ?
टमाटर हाम्रो सिजनल हुन्छ।
हजुर
तपाईँको वैशाखबाट तरकारी टमाटरका बिरुवा तयार भएर हामीले रोप्न सुरु गर्छौँ।
हजुर
वैशाखबाट हाम्रो लगभग भदौसम्म, वैशाख, जेठ, असार, श्रावण र भदौसम्म हामीले बिरुवा रोप्न सकिन्छ।
हजुर। कति जति लगाउनु भएको छ यहाँले?
मेरो अहिले भन्नुपर्दा तपाईँको
कति रोपनीमा लगाउनु भएको छ?
3 रोपनी जतिमा अहिले टमाटर छ।
छ।
तपाईँको कस्तो छ भने जस्तो एकजना किसानले एउटा जमिनमा जस्तै 3 महिना यो फल तयार हुने हुँदा एक रोपनी हुने किसानले पनि तपाईँको एक वर्षमा त्यही जमिनलाई 3 पटक प्रयोग गर्न सक्ने, उत्पादन लिन सक्ने हुँदा एक रोपनीमा लगाए पनि तपाईँको 3 रोपनीको उत्पादन लिन सक्ने हुन्छ।
हजुर हजुर हजुर। प्रयोग गर्न सक्यो, उत्पादन लिन सक्यो त्यहाँबाट। हजुर, सकिने भयो।
त्यस कारणले चाहिँ अब यहाँ हाम्रो चाहिँ विशेष गरेर यो जनकल्याण सहकारी संस्थामा आबद्ध किसानहरूले खास गरी टमाटर उत्पादन गर्नुहुन्छ।
हजुर हजुर
र अहिले हाम्रो चाहिँ यहाँ सुन्तला खेती र कफी खेती र अरू काउलीभन्दा
हजुर हजुर हजुर। सुन्तला यहाँले कति लगाउनु भएको छ?
सुन्तला अहिले मसँग त्यो 50-60 रुखहरू फलेका छन्, फल दिने छन् र
फल दिने छन्। हजुर, नदिने फल नदिइसकेका।
नदिसकेका गरेर टोटलमा मेरो 100 जति बिरुवा छन् र 50 जति कागती पनि अब 2-3 वर्ष भयो मैले रोपेको कागती पनि छ।
हजुर हजुर। कुन जातको?
कागतीको उत्पादन चाहिँ लोकल जातको हो, स्थानीय जात, त्यसमा चाहिँ उत्पादन सुरु भइसकेको छैन।
स्थानीय जातकै हो। हजुर, भइसकेको छैन, अब चाहिँ हुनेवाला छ।
अब उत्पादन चाहिँ हुने सम्भावना छ।
अहिले हामी जस्तै यो क्षेत्रको लागि जुन यहाँहरूले संस्थागत रूपमा पनि अगाडि बढ्नुभयो र यहाँका किसानहरूलाई पनि एउटै छानामुनि राखेर जुन प्रगति गर्दै गर्नुहुन्छ, गर्दै आउनुभएको छ र सँगसँगै यहाँको यो कृषि उत्पादनको लागि सिँचाइको आवश्यकता त अवश्य नै पर्छ र सिँचाइको लागि हामीले देखिरहेका छौँ, हामी यही एउटा सोलर एउटा लिफ्टिङ सिस्टमबाट तयार गरिएको एउटा ट्याङ्कीको नजिक पनि छौँ होइन।
हजुर हजुर हजुर।
यो कहिलेबाट सुरुवात गर्नुभयो यो सिँचाइको लागि?
यो हाम्रो जुन यो सहकारी संस्था पहिला जनकल्याण कृषि समूहमा आधारित थियो र पछि हामीलाई चाहिँ खेती गर्ने क्रममा सिँचाइको नि असुविधा भएको कारणले तपाईँको जिल्ला कृषि विकास कार्यालयसँग समन्वय गर्दा
हजुर हजुर। गर्दा
केही रकम अनुदान दिने कुरा पनि त्यहाँ कुराहरू उठे।
हजुर हजुर
उठिसकेपछि तपाईँको के भयो भने जिल्ला कृषि विकास कार्यालयले समूहलाई लगानी गर्न अलि नसक्ने रहेछ,
हजुर
आवश्यकता रकम भनौँ न, र सहकारी मार्फत चाहिँ आउनुभयो भने हामीले चाहिँ त्यतिखेरका तत्कालीन कृषि विकास अधिकृत वीरेन्द्र बहादुर हमाल सर हुनुहुन्थ्यो, उहाँले चाहिँ एउटा हामीलाई मार्गदर्शन दिनुभयो।
हजुर हजुर हजुर। त्यही बेलामा हामीले
त्यही बेलामा चाहिँ हामीले चाहिँ 63 सालमा संस्था दर्ता गरेर तत्कालै चाहिँ यो कार्यक्रम चाहिँ सिँचाइको चाहिँ कार्यक्रम गरियो।
यो सिँचाइको व्यवस्थापन गर्यौँ। यसबाट यहाँ जति पनि यो लिफ्टिङबाट पानी जम्मा हुन्छ, यहाँ कति लिटर जम्मा हुन्छ?
यो हाम्रो चाहिँ के छ भने यो सोलरको चाहिँ अब मुहानमा चाहिँ यहाँबाट 1800 मिटर पर छ, त्यहाँ सङ्कलन गर्ने चाहिँ एउटा ट्याङ्की चाहिँ यहाँ छ।
हजुर
त्यसपछि यसको तल चाहिँ 62-63 मिटर तल एउटा 24,000 लिटर क्षमताको चाहिँ ट्याङ्की छ।
हजुर। यो कति हजार लिटर?
यो 24,000 लिटरको क्षमताको यो ट्याङ्की छ।
हजुर
तपाईँको चाहिँ यसमा के छ भने यो सोलर सिस्टमबाट स्वचालित प्रणालीबाट पानी तान्ने काम हुन्छ र चाहिँ सोलर चाहिँ घाम आफसे आफ बन्द भएपछि आफसे आफ बन्द हुन्छ।
हजुर। बन्द हुन्छ।
हजुर, यो स्वचालित हो।
यसबाट जति पनि हजुर
यसबाट हामी यहाँ चाहिँ 35 घर धुरी लाभान्वित छौँ र हाम्रो सहकारीमा कस्तो छ भने 142 जना सेयर सदस्य हुनुहुन्छ।
हजुर छौँ। हजुर
हाम्रो पुरानो जगतभञ्ज्याङ गाविस वार्ड नम्बर 1 र 2 का गरेर हामी चाहिँ त्यति यहाँ आबद्ध छौँ र साबित अहिले वालिङ नगरपालिका वार्ड नम्बर 6 र 5 का चाहिँ हामी किसानहरू यो सहकारीमा आबद्ध छौँ।
हजुर गरेर छौँ।
हजुर,
यहाँको यो सोलर सिस्टमबाट जम्मा भएको पानीबाट सिँचाइ गर्न पुगेको छ?
यो कस्तो छ भने यो पानी चाहिँ तपाईँको चाहिँ प्रत्येक घर चाहिँ जान्छ पानी।
हजुर
त्यसपछि प्रत्येक घर यहाँ कस्तो छ भने भकारो सुधार, त्यसपछि पोखरी, तपाईँको त्यो भकारो सुधारको सङ्कलन गरेको पिसाब पनि त्यो पोखरीमा चाहिँ जम्मा गर्न सकिने र घर खर्च गरेको पानीहरू पनि फेरि त्यही पोखरीमा जम्मा गर्न सकिने अवस्था छ।
हजुर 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 हजुर। त्यही पोखरीमा जम्मा हजुर।
त्यस कारणले त्यो खेर गएको पानीलाई पनि हामीले चाहिँ बिरुवाको
यसको अर्थ प्रत्येक, हजुर, प्रत्येक घरमा एउटा पोखरी पनि राखिएको छ।
हजुर पोखरी पनि छ र अनि तपाईँको चाहिँ भकारो सुधार पनि छ।
हजुर हजुर
त्यो मूत्र सङ्कलन पनि त्यहाँ प्रयोग गर्न सकिने र घर खर्च गरेको पानीहरू पनि पोखिएको पानी पनि त्यहाँ सङ्कलन गरेर बिरुवाको खेतमा पठाउने चाहिँ सिस्टम यहाँ छ।
हजुर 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 हजुर। त्यसले गर्दाखेरि अब
सिँचाइमा नि अपर्याप्त त अब यहाँ छैन, हाम्रो चाहिँ
जे होस् यहाँका किसानहरू अधिकांश लाभान्वित हुनुहुन्छ,
लाभान्वित छन्, तर त्यो पानीलाई पनि त्यसरी प्रयोगमा ल्याइएको छ।
ल्याइएको छ।
हजुर,
अब यसमा यो पानीले पुगिरहन्छ, यसलाई अरू थप व्यवस्थापन गर्नुपर्ने जस्तो छ कि छैन?
पानी तपाईँको कस्तो छ भने यहाँ पानीको स्रोतहरू छैनन्, न्यून छ।
छैनन्। हजुर
त्यस कारणले चाहिँ अब अहिले यो पानीले पर्याप्त छ भन्न सकिया छैन।
हजुर।
जे छ यसैले निर्वाह गरिएछ, काम चलेको जस्तो देखिया छ।
काम चलेको छ।
अब चाहिँ तपाईँको पर्याप्त चाहिँ कुलोबाट चाहिँ सिँचाइ गर्ने अवस्था छैन।
हजुर हजुर हजुर
पानीको चाहिँ अब के छ भने फेरि हामीले चाहिँ यो अफ सिजनमा नि गोलभेडा खेती गरिने हुँदा, बर्खानी गरिने हुँदा, टनेलभन्दा बाहिर चाहिँ खुला आकाशमुनि गरिने हुँदा त्यतिखेरका बर्खाका सिजनमा सिँचाइ गर्ने आवश्यक नपर्ने र यो यतिखेर हिउँद मासमा चाहिँ त्यो प्रविधि अपनाएर पनि बाह्रै महिना तरकारी चाहिँ उत्पादन गर्ने गरिएको छ।
हजुर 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 सकिएको छ।
दर्शकवृन्द, आय आर्जनका लागि बाहिर कतै जाने होइन, आफ्नै ठाउँमा गर्न सकिन्छ र सामाजिक रूपान्तरण गर्ने दायित्व पनि हाम्रै हो र कृषिमा यसको सम्भव छ भन्ने मान्यताले लागेको बताउनुहुन्छ होमनाथ लामिछाने। हिजो बाटोघाटोको सुविधा नहुँदा त गरियो भने अब त कच्ची भए पनि ग्रामीण सडक खुलेको छ, काम गर्ने उत्साह बढेको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरणबाट केही सहयोग पाएको तथा बेला बेलामा सम्बन्धित क्षेत्रबाट केही सहयोग मिलेको बताउने लामिछानेले सरकारले वास्तविक किसानहरूलाई विशेष रूपमा हेरिनुपर्ने बताउनुहुन्छ।
मैले तरकारी खेती त 2045 सालदेखि सुरु भएको हो, अलि थोरै थोरै मात्रामा, र 50 सालदेखि पूर्ण व्यावसायिक रूपमा चाहिँ मैले यो तरकारी खेती व्यवसाय गर्दै आइरहेको छु।
हजुर। हजुर,
र यसमा मुख्यत गोलभेडा खेती, यो पित्लेको चाहिँ जुन उत्पादनमा चाहिँ सबैभन्दा बढी अलि गोलभेडा खेती हुने हुँदाखेरि मैले गोलभेडा खेती गर्छु र यसको अलुवा, काउली, बन्दा, त्यसपछि गएर सुन्तला, कफी, अदुवा पनि मैले यो खेती गर्छु।
यसमा जोड्दै आउनुभएको छ।
हजुर।
जस्तै अब भनौँ न कतिपय युवाहरू त्यो बेलामा भनौँ न अलिकति जल्दोबल्दो बेलामा तपाईँ हाम्रो समाजमा त विदेश जाने अथवा पैसा कमाउनको लागि हिँड्ने एक खालको रहर हुन्थ्यो, यहाँलाई त्यो रहर जागेन?
त्यो रहर जाग्नुभन्दा पनि म आफ्नै गाउँठाउँमा र आफ्नै भूमिमा केही गर्नुपर्छ भन्ने उद्देश्यका साथ चाहिँ मैले पनि आइए पढ्दा पढिसकेपछि म आफ्नो व्यवसाय चाहिँ मैले कृषि व्यवसायलाई चाहिँ अगाडि लैजानुपर्छ भनेर त्यो व्यवसायलाई अवलम्बन गरेर आफू र आफ्नो गाउँटोलका अरू साथीहरूलाई पनि यो व्यवसायमा आबद्ध गराउँदै एउटा सहकारी संस्था मार्फत र आफू आफ्नो किसिमबाट पनि चाहिँ यो व्यवसायमा लागेर यहाँ चाहिँ हामीले कृषिमा व्यवसायीकरण गर्दै कृषि व्यवसायबाट नै हामी आत्मनिर्भर हुनुपर्छ र सामाजिक कृषिबाट सामाजिक रूपान्तरण गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामी एउटा अभियानको रूपमा चाहिँ यो ठाउँमा चाहिँ हामी यो कृषि पेसामा लागेको हो र मैले यसबाट म सन्तुष्ट नै छु।
हजुर। जस्तै हामीलाई एउटा कृषि व्यवसाय गर्नु, अब कृषिमा लाग्नु त त्यति नयाँ कुरो पनि होइन, किनभने हाम्रा अग्रजहरूले पनि कृषि नै गर्नुभयो। हामी एउटा कृषि प्रधान देशका नागरिक पनि हौँ, होइन?
हजुर।
त्यसमा पनि जसलाई अहिले व्यावसायिक रूपमा अगाडि बढाउँदै गर्दाखेरि यहाँले पहिलादेखि नै यो व्यवसायलाई अवलम्बन गर्नुभयो, सुरुको अवस्थामा कतिको अप्ठ्यारो रह्यो?
सुरुको अवस्थामा त अप्ठ्यारो नै रह्यो, किनकि यो परम्परागत खेतीपाती गर्दै आएको संस्कारमा जहाँ कोदो, मकै, धान गरिन्थ्यो भने अहिले त्यो पेसा त्यसलाई साइडमा राखेर हामीले नगदे बाली लगाउनुपर्छ भनेर हामी नगद आर्जनको लागि चाहिँ हामी नगदे बालीतर्फ लैजाँदाखेरि एउटा अवश्य पनि त्यहाँ अलिकति चुनौती नै भयो।
हजुर। हजुर।
अझ एउटा भूगोलले पनि यो 1200 मिटरभन्दा माथिको हाइटमा रहेको पित्लेक डाँडा जहाँ यातायातको असुविधा छ, जहाँ सिँचाइको असुविधा छ, हामीले एउटा साँच्चै भन्ने हो भने यो ठाउँमा चाहिँ एउटा भूगोललाई चुनौती दिएर हामीले चाहिँ तलको पानी, बस्तीभन्दा तल रहेको पानीलाई चाहिँ एउटा सोलरबाट लिफ्ट गरेर माथि डाँडामा लगेर सिँचाइको व्यवस्था गरेर चाहिँ त्यसलाई तरकारी लगाइएको छ भने यातायातको असुविधा भएर एउटा ग्राभिटी रोपवे जुन एउटा तारबाट डोरीबाट चाहिँ 83 बजारसम्म पुर्याउने चाहिँ एउटा रोपवेको माध्यमबाट चाहिँ बजार ढुवानी गरेर पनि हामीले यो पेसालाई चाहिँ हामी निरन्तर रूपमा अघि बढाएर लैरहेको अवस्था छ।
हजुर।
र अहिलेको अवस्थामा त बरु केही यातायातको पनि सहज कच्ची मोटर बाटो बनेको छ, अझ पनि वालिङ नगरपालिकाबाट केही पहल हुँदैछ र अब यो अवस्थामा त अहिले केही गाडीमा लैजान पाउने अवस्थासम्म भएको छ भने हिजो त्यो अवस्थामा पनि हामीले पार गरेर आएको हो।
हजुर हजुर। जस्तै यो व्यवसाय गर्दाखेरि त अहिले भनौँ न पछिल्लो समयमा सरकारी स्तरबाट पनि प्रधानमन्त्री कृषि आधुनिकीकरण भन्ने एउटा अभियान पनि सञ्चालन गरेको छ र सँगसँगै यहाँले यो कार्य अगाडि बढाउँदाखेरि सहयोग कतिको प्राप्त गर्नुभएको छ?
यो जुन प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना तरकारी बलक कार्यक्रम अन्तर्गत पनि यो पित्लेक क्षेत्रलाई चाहिँ लिएको छ र त्यसबाट पनि केही हाम्रा उपकरण औजारहरूमा चाहिँ अब 50% अनुदानमा चाहिँ उपलब्ध भएको अवस्था हो गत साल भने अर्को सालमा चाहिँ त्यो अलिकति त्यो रकम उपलब्धता भएन र यो वर्ष अब हुने क्रममा छ, त्यसले पनि केही सपोर्ट गरेको अवस्था हो।
हजुर। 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 हजुर हजुर। जस्तै यहाँले अब यो कृषिको अलावा अरू केही व्यवसाय गर्नुहुन्छ या कृषि मात्रै गर्नुहुन्छ?
म मात्र नभएर मेरो परिवारका सबै सदस्यहरू हामी 6 जना छौँ।
हजुर।
म यो तरकारी व्यवसायमा नै सबै लागेका छौँ र अरू कुनै जागिर पेसा केही पनि छैन।
हजुर।
तर यसबाट चाहिँ हामीले वार्षिक 6 देखि चाहिँ 8 लाखसम्म आम्दानी गर्न सकिन्छ। त्यसो हुँदा यो पेसाबाट म सन्तुष्ट र आत्मनिर्भर छु।
सकिएको छ। हाम्रो यसको बजारीकरणको कतिको सुविधा छ?
बजारीकरणको यहाँबाट चाहिँ हाम्रो मुख्य अब वालिङ बजार, बयरघारी, स्याङ्जा, गल्याङ हुँदै बुटवल र पोखरासम्म जाने गर्दछ यहाँको तरकारीहरू सिजनमा।
हजुर हजुर
सम्भावना छ, राम्रै छ। यहाँको चाहिँ व्यापारलाई चाहिँ उत्पादन गर्न सकेको अवस्थामा चाहिँ बेच्न सकिन्छ।
हजुर हजुर। जस बजारीकरणको समस्याले अब हाम्रा उत्पादनहरू त्यसरी फाल्न चाहिँ परेको छैन।
अहिलेसम्म परेको छैन।
छैन।
दुःख सुख चाहिँ बिकेकै छ, चलेकै छ।
हजुर हजुर। दुःख सुख त मेहनत त जहाँ पनि गर्नु नै पर्छ होइन।
पर्छ। हजुर
त्यसमा पनि अब होमनाथजी आफू एउटा मात्रै पनि हो नि, यो पित्लेक गाउँवासी सबैलाई नै एउटा कृषि पेसामा लाग्नुपर्छ भनेर एउटा उत्प्रेरित गर्नुभयो। त्यही अनुसार पनि यो पित्लेक एउटा कृषिको राम्रो उत्पादन भएको र सम्भावना भएको क्षेत्र होइछ भन्ने रूपमा पनि यहाँहरूले जुन प्रमाणित गरेर देखाउनु भएको छ होइन, यो अत्यन्त सराहना गर्न सकिने कुरा नै हो।
हजुर हजुर
किनभने आज धेरैले पित्लेकको यो कृषि उत्पादन क्षेत्रलाई चिन्ने पनि गर्दछन् होइन।
हजुर।
जस्तै यसबाट यहाँका कृषकहरू कतिजनाले यो यसलाई अपनाउनु भएको छ?
मुख्यतः यहाँ चाहिँ हाम्रो अहिले 142 घर परिवारहरूको सङ्गठनबाट चाहिँ एउटा जनकल्याण कृषक सहकारी संस्थाको रूपमा पनि छ र यसमध्ये पनि 72 घर परिवार किसानहरू नितान्त यहाँ व्यावसायिक कृषकहरू हुनुहुन्छ र उहाँहरूले चाहिँ आफूले चाहिँ सिजनल मौसमी अथवा बेमौसमी तरकारी खेती गरेर यो ठाउँ एउटा चाहिँ तरकारी खेतीको जिल्लाकै पकेट क्षेत्रको रूपमा चाहिँ परिचित क्षेत्र हो र यो एउटा त्यो उर्वर त्यो पोटेन्सियल क्षेत्र पनि हो तरकारीको लागि।
छौँ। हजुर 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 हजुर।
त्यसले गर्दाखेरि एउटा स्याङ्जामा पसिसकेपछि तरकारीको क्षेत्र कहाँ भन्दाखेरि हामी पित्लेक भनेर चाहिँ यहाँको उत्पादन दिन पाउँदा हामीलाई अलिकति गर्व पनि लागेको छ र त्यो उत्पादन गर्न सकिएको अवस्था पनि छ,
जस यहाँको तरकारी उत्पादनको रूपमा यसको पहिचान बनिसकेको छ।
बनिसकेको अवस्था छ।
हजुर हजुर। यसको लागि यहाँले तालिमहरू लिनुभयो?
तालिमहरू त हामीले 2050 सालमा चाहिँ हामीले यो जुन आइपिएम पाठशाला सञ्चालन गरियो यहाँ 16 हप्तासम्म, त्यसबाट पनि हामीले धेरै कुराहरू चाहिँ यसको सिक्ने अवसर भयो है।
हजुर। सिक्ने अवसर मिल्यो। हजुर
त्यसबाट पनि यहाँका धेरैलाई त्यसको यो कृषि व्यवसायतर्फको चाहिँ एउटा लिपि बसाल्यो। त्यसरी पनि हामी एउटा यो व्यवसायलाई चाहिँ सहज भएको छ।
हजुर। अहिले त स्पेसल्ली यहाँसँग अहिले टमाटर छ। हामी किनभने तपाईँको टमाटर बारीमा नै यो तरकारी जुन उत्पादन भइरहेको छ त्यही ठाउँमा छौँ।
हजुर
अहिले यहाँको मुख्य उत्पादन भनेको टमाटर नै हो।
हजुर हजुर। गोलभेडा
यसको अलावा अरू के के लगाउनु भएको छ यहाँले?
मैले काउली बन्दा चाहिँ मैले तल चाहिँ काउली बन्दा चाहिँ रोपेको छु 12 रोपनीमा भने गोलभेडा चाहिँ मेरो अहिले झन्डै चाहिँ 9 रोपनी जमिनमा चाहिँ मेरो गोलभेडा खेती छ।
हजुर हजुर
यसलाई चाहिँ यो व्यवसाय सञ्चालन गर्नमा अब जिल्ला कृषि विकास कार्यालयबाट पनि विगतका वर्षहरूमा केही यहाँ सिँचाइ अनि पछि गएर यातायातको कुराहरूमा नि सपोर्ट भएकै हो।
हजुर हजुर
त्यो कुरा भने गत वर्ष चाहिँ वालिङ नगरपालिकाबाट चाहिँ बिउ पुँजीको रूपमा चाहिँ मैले पनि 40,000 चाहिँ अनुदान प्राप्त गरेको थिएँ।
हजुर
त्यसबाट पनि यो व्यवसायलाई सपोर्ट भएको छ भने हामीले यसलाई बाली सुरक्षण गरेर कृषि विकास बैङ्क मार्फत चाहिँ हामीले यसलाई बालीको चाहिँ बाली अवधिभरिको लागि बाली सुरक्षण गरेका छौँ।
हजुर। त्यसको लागि बिमा गरिएको छ।
बिमा गरिएको छ।
जस्तै बाली सुरक्षणको लागि यहाँले बिमा पनि गर्नुभएको छ र सबै कृषकहरू यसरी नै लाग्नुभएको छ। जस्तै भनौँ न, अब यहाँले जुन नगरपालिकाबाट 40,000 रुपियाँ प्राप्त गर्नुभयो र सँगसँगै विभिन्न तालिमहरू छन् र यसको अलावा भनौँ न अलिकति कृषकहरूलाई त यो धेरै ठाउँबाट अनुदानहरू आउने, सहयोगहरू प्राप्त हुने, अब यहाँहरूले एउटा संस्थागत रूपमा पनि अगाडि बढिरहनु भएको छ, एउटा सहकारीकै रूप दिएर यहाँको कृषकहरू सबैलाई एउटा गोलबद्ध गरेर होइन, आफू मात्र नभएर सबै अगाडि बढ्नुपर्छ भन्ने जुन एउटा अभियानमा लाग्नुभयो त्यही अनुसार सफलता पनि प्राप्त भएको छ।
हजुर।
जस्तै यो कृषकहरूलाई त धेरै ठाउँबाट धेरैले लगानी गर्थ्यो, राज्य स्तरले पनि अलिकति उल्लेखै सहयोग गर्नुपर्ने हो। यसमा के छ, सन्तुष्टि छ यहाँहरूलाई?
त्यो चाहिँ अहिले यो साँच्चै वास्तविक किसानकामा राज्यले पनि हेरिनुपर्छ भन्ने हाम्रो पनि अनुरोध हो।
हजुर
किनकि अब अहिलेको अवस्थामा चाहिँ जुन अब प्रदेश सरकारबाट चाहिँ जुन मोडेल कृषि फर्मको रूपमा चाहिँ अहिले प्रस्तावना आह्वान गरेको थियो, त्यसमा पनि यहाँका धेरै किसान साथीहरूले, म लगायत थुप्रै साथीहरूले यहाँबाट चाहिँ जुन प्रस्ताव पेस गर्नुभएको छ, अब साँच्चै नै वास्तविक किसानलाई राज्यले चाहिँ हेर्ने हो भने ती किसान साथीहरूलाई चाहिँ यहाँ चाहिँ त्यो अनुदानहरू चाहिँ उपलब्ध गराउनमा गराएको खण्डमा यसले चाहिँ अझै यो साँच्चै नै आर्थिक समृद्धिको कुरा जुन राज्यले गर्ने गरेको छ त्यसमा चाहिँ टेवा पुर्याउने थियो भन्ने हामी किसानहरूको पनि अपेक्षा रहेको छ।
हजुर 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 हजुर, अवश्य पनि, किनभने वास्तविक कृषकहरू जसरी यहाँले 2045 सालदेखि नै हामीले यो पेसा अवलम्बन गऱ्यौँ भन्नुभयो र अहिले आएर आफूबाट सुरु गरेर यति एउटा यो क्षेत्रमा रहेका जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूलाई पनि यो क्षेत्रमा लाग्नको लागि जुन उत्साही गराउनु भयो, त्यसैको परिणाम पनि अहिले एउटा यो क्षेत्र तरकारी उत्पादनको पकेट क्षेत्रको रूपमा चिनिएको छ। यो अवश्य पनि एउटा उल्लेख्य उपलब्धि हो, होइन?
हजुर,
यो उपलब्धिलाई अझै अगाडि बढाउन, अझै यसको प्रगति गर्न के गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
यो व्यवसायलाई निरन्तरता दिन अहिले के गर्नुपर्ने छ भने अहिले एउटा प्रतिस्पर्धात्मक बजार भएको र यो परनिर्भरता के जुन छ नि त्यो जुन अब जस्तो यहाँ हामीले उत्पादन गर्छौँ, उत्पादन गरेको वस्तुले मूल्य पाइरहेको अवस्था छैन।
हजुर हजुर हजुर
किनकि हामीले उत्पादन गरेर हामीले यहाँ दिने तरकारी चाहिँ हामीले हाम्रो उत्पादन लागत चाहिँ बढी छ, तर यहाँ सस्तो मूल्यमा त्यो तरकारी इन्डियाबाट आइदिन्छ।
हजुर, बिक्री गर्नु। हजुर
आइदिएपछि के हुन्छ भन्दाखेरि उहाँको इन्डियाको किसानहरूले जुन खालको चाहिँ सब्सिडी पाएको छ राज्यबाट र उनीहरूले सस्तो दिँदा पनि उनीहरूको उत्पादन लागत चाहिँ कम लाग्छ भने हाम्रो उत्पादन लागत बढी लाग्छ यहाँका किसानहरूको।
हजुर हजुर हजुर
त्यो कारणले यहाँ पनि नेपाल सरकार अब तपाईँको चाहिँ स्थानीय तह सबै क्षेत्र अब नगरपालिका हाम्रो वडा कार्यालयदेखि लगायतले चाहिँ यो कृषि क्षेत्रलाई पहिलो प्राथमिकतामा राखेर लगानी गर्यो र त्यो किसानहरूलाई त्यो खालको सब्सिडी दिएको अवस्था रह्यो भने किसानहरूले त मेहनत गर्छन् नि त, गरिराखेका छन्।
हजुर,
यसले उत्पादन बढाएर नै यसले राज्यले खोजे जस्तो आर्थिक समृद्धि त्यहाँनिर मात्र सम्भव छ जस्तो लाग्छ हामीलाई त।
अवश्य पनि। जस्तै यहाँहरूले एउटा सहकारी पनि दर्ता गरेर एउटा संस्थागत रूपमा अगाडि बढ्नु भएको छ र सँगसँगै यहाँका किसानहरूलाई आवश्यक पर्दाखेरि भनौँ न कति एउटा आर्थिक समस्या पनि पर्छ र लगानी गर्नु पनि पर्छ। त्यसको लागि यहाँको वित्तीय सङ्घ संस्थाबाट र हाम्रो सहकारी मार्फत अब के कति अब लगानी भएको छ र के कति सुविधा प्राप्त गर्नुभएको छ?
हामीले यहाँ सहकारी संस्था मार्फत चाहिँ सानो सानो ऋण तथा बचतको कार्यक्रम पनि चलाएका छौँ।
हजुर
त्यसै अन्तर्गत चाहिँ हामीले किसानहरूले चाहिँ आफूले तरकारी बेचिसकेपछि पैसा यहाँ बचत गर्नुहुन्छ र त्यो बचतको पैसाले मात्र पुगेन भने हामीले नेपाल राष्ट्र ब्याङ्कबाट यो ग्रामीण क्षेत्रका विपन्न वर्गका कृषकहरूको लागि यो आयमूलक स्वरोजगार व्यवसाय सञ्चालनको लागि जुन लघुवित्त कर्जा ग्रामीण स्वावलम्बन कोषबाट लघुवित्त कर्जा अन्तर्गत 2% ब्याज दरमा, वार्षिक 2% ब्याज दरमा चाहिँ हामीले त्यो बिना धितो 1,25,000सम्म उहाँबाट हामीले त्यसलाई उपलब्ध जुन डकुमेन्ट पुर्याएर हामी नेपाल राष्ट्र ब्याङ्कबाट चाहिँ ल्याउँछौँ र संस्थागत मार्फतमा संस्था जमानतमा बसेर र किसानहरूलाई पनि बिना धितो लगानी गरेर उहाँहरूलाई बिउ मल खरिद गर्नको लागि चाहिँ त्यो उपलब्ध गराएको अवस्था छ अहिले।
हजुर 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 हजुर
त्यसरी हामी लागिरहेका छौँ एउटा संस्थाको सामूहिक हितको लागि।
हजुर
भने अरू धेरै कुराहरूमा पनि संस्थाबाट चाहिँ अब अनुदानका कुराहरू जस्तो सामग्रीहरू सपोर्टमा उपलब्ध गराएको अवस्था छ।
हजुर। त्यो 2% ब्याजमा उपलब्ध गराउने हाम्रो यहाँको यो जनकल्याण सहकारी कृषक सहकारी संस्था, कृषक सहकारी संस्था, यो संस्थाले 2%मा पाउने हो कि तपाईँहरू जस्तै उपभोक्ताले पाउने हो?
सहकारी संस्था लिमिटेड, हजुर, जनकल्याण कृषक सहकारी यो संस्थाले चाहिँ 2% ब्याज दरमा पाउँछ।
पाउँछ।
हजुर, यसलाई चाहिँ हामीले 12%मा चाहिँ लगानी गरेको अवस्था छ।
हामीले संस्थाबाट कति प्रतिशत मानिन्छौँ
हजुर, 12%।
हामीले 12% लगानी गरिएको छ।
हजुर।
आदरणीय दर्शक महानुभावहरू, प्रस्तुत थियो स्याङ्जाको वालिङ नगरपालिका वडा नम्बर 5 पाडेथोक गाउँको तरकारी तथा फलफुल खेती सम्बन्धी गतिविधि एवं कृषकहरूको अनुभव। व्यवसायिक कृषिमा लाग्ने यस्ता कृषकहरूका लागि स्थानीय निकायबाट बजार व्यवस्थापन, क्रियाशील किसानहरूको मूल्याङ्कन, आधुनिक खेती प्रणाली सम्बन्धी गोष्ठी सहितको थप प्रोत्साहनका कार्यक्रमहरू ल्याउन सके कृषि क्षेत्रको विकासमा थप टेवा पुग्ने देखिन्छ। एक गाउँ एक उत्पादनको अवधारणालाई स्थानीय निकायबाट लिपिमा भन्दा पनि व्यवहारमै लागू गर्ने कार्यक्रमहरू ल्याउनु पर्ने देखिन्छ। पाडेथोकको जस्तो धेरै ठाउँका जमिन बाँझै छन्। यस्ता यहाँ जस्तै माटो र हावापानी अनुसार कृषि व्यवसाय अपनाउने हो भने कमाई गर्न कहीँ कतै भौतारिनु पर्दैन। आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो? हामीलाई सुझाव, सल्लाह तथा प्रतिक्रिया दिनुहोला। हामीलाई 063 440 069मा फोन गर्न सक्नुहुनेछ। यिनै अनुभवहरूसहित आजको कार्यक्रमबाट बिदा माग्ने बेला भइसकेको छ।
याद गर्नुहोस्, यस कार्यक्रमको पुनः प्रसारण मङ्गलबार बिहान 8 बजे र बिहिबार साँझ 5 बजे पनि हेर्न सक्नुहुनेछ। हवस् त, आगामी सोमबार अर्को स्थानको कार्यक्रम लिएर उपस्थित हुने नै छौँ। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभएकोमा यहाँलाई धन्यवाद। वालिङ टेलिभिजन हेर्दै गर्नुहोला। म लगायत जीविकाका पाइला युनिट पनि आजको कार्यक्रमबाट बिदा चाहन्छौँ। नमस्ते।